ल अब चाहिँ टेस्ट गरौँ है कस्तो हो फर्स्ट बाइट। कसो सारेको यो?
त्यो दलान छ दलान।
अँ।
त्योमा गर्ने चाहिँ।
साथीले भ्याउनु त अलि नभ्याउनु हुन्छ र।
लजालु आँखामा डुबे कि यसरी बनायो निष्ठुरी ए।
So hey guys, good evening, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। अस्ति हावाहुरीले गर्दा पुरै लडायो गाइज। यो के को सन्ध्या अङ्कल के अरे यो?
खाँदा खानेको नि।
होइन, यो कुन बुट अरे यो?
यो लौका।
यो लौकाको बुट सबै ढलायो गाइज, त्यही भएर अहिले मिलाउनु लाग्यो सबै। अस्ति एकदम चर्को हावाहुरी चलेको थियो, त्यही भएर सबै लडायो। लौका फल्ने बेलामा यसरी ढल्यो। धन्न यतापट्टिको केही भएन। अब यसलाई सपोर्ट लिएर चाहिँ यहाँ गाडेर, खाँबो गाडेर यसलाई उठाउन पर्छ। गाइज हेर्नु त, तारमा हिँड्ने गयो भर्खरै, ऊ गयो गयो। यसले ऊ त्यो केरा पनि खान्छ, यहाँ लौका पनि खान्छ। अहिले चाहिँ साँझको 6 बज्यो, मैले चाहिँ बल्ल भ्लग सुरु गरेको। अनि आजको भ्लग पनि अपलोड भइसक्यो टाइममा। हुन्छ होला है यति खाल्टोले?
हुन्छ।
यत्रो खामो गाड्नुपर्छ
अलिअलि खानु पर्छ, अलिअलि खानु।
गाइज। यो चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि हामीले जिम गर्थ्यौँ नि, जिम भन्नाले पुलअप गर्थ्यौँ नि, त्यो उकाएर ल्याएको। अब आजबाट पुलअप क्यान्सल। पुलअप गर्न मन लाग्यो भने यहाँ आउने। ए यहाँ त होइन, फेरि ढल्छ, यहाँ पनि हुन्न। अब पुलअप क्यान्सल, पुसअप गर्ने। अब आमाले यो लामो बाँस ल्याउनु भयो, यो बाँसलाई टेका हाल्नुपर्छ। अन्त गाइज घामको रिफ्लेक्सन कति राम्रो। मच्छर त कति हो कति यहाँ आए। यत्रो खाल्टो भइसक्यो गाइज। गाइज उठ्यो ठ्याक्कै, कति गाह्रो भयो।
अँ त्यहाँ राखेको छ यहाँ भयो अनि।
एकदम अर्को मान्छे चाहियो नि त्यहाँ यसरी गाड्नको लागि, खाँबोमा हाल्नको लागि। बल्ल बल्ल गरेको हामीले। अब यो बाँसलाई यहाँ माथि हाल्ने अनि बल्ल अझै हाइटी हुन्छ। यसलाई त माथि गएर गर्नुपर्छ होला, उचाल्नुपर्छ होला है यो बाँसलाई।
कसलाई? पर्दैन पर्दैन, यहाँ बाँध्ने बाँध्ने हो, बाँध्ने हो क्या,
ए बाँधिने? ए ल ल।
रसीले बाँध्ने हो कि।
अँ आजबाट जिम क्यान्सल। ल फाइनली यो पनि भयो। झन् अर्को भयो,
अँ ठिक छ।
अब टिप्न पनि मिल्छ।
अँ
ल आजको काम भ्याइयो।
बलियो गर्नु पर्ने फेरि अब।
अँ
यहाँ बाँधे बलियो गर्नु पर्थ्यो, उहाँ जान्थ्यो त त्यो भन्थ्यो।
अँ अब त जति चर्को हावा आयो नि ढलाउँदैन होला।
अब यहाँ सबै यहीँ भारी भयो नि त। अब
यो खामोले झन् बलियो भयो। पहिला त्यस्तो सुतेको, अहिले पुरै उठ्यो। अरू कुरा त ठिकै हो, मच्छर एकदम धेरै, 100वटा भन्दा बढीले टोकिसक्यो होला।
आँखा छोप्ला त सोझो बनाऊ।
गाइज यो फुल यसरी फुल्यो लौकाको। यो बत्तीलाई हेर्नु त कति सानो। अब यो बच्यो, नत्र यो आज नगाडेको भए यो पनि मर्थ्यो। अब कति दिनपछि फल्छ हेरौँ है। यो कलेजबाट आएर केही खाएन, अब चिया खान पर्यो। यो खुर्सानी पनि छ यहाँ, ओ मकै पनि छ। यो अर्ग्यानिक खुर्सानी, मकै त ढल्यो अलिअलि। ए यहाँ फर्सीको मुन्टा पनि छ।
बाबु डोरी
हजुर भएन, पर्दैन, भयो
डोरी भयो
केही पर्दैन, भइसक्यो भयो।
भयो भयो। चिया खान जाऊँ सन्ध्या अङ्कल।
त्यो हाल्यो त्यहाँ फेरि अब मेरो काममा जान्छु म।
20 मिनटमा काम भ्याइयो आज, भ्याइयो है 20 मिनटमा आरामले भ्याइयो। अब जिम गर्न पाइएन अन्त गाइज, भङ्गै भयो, जिम गर्नै पाइएन।
म जिम गर्ने अब गाई
अँ हो, यहाँ गाईको गोठमा।
त्यो नालो त्यो दलान छ दलान, त्योमा गर्ने चाहिँ यो हाम्रो गाडी छ नि।
अँ अँ एउटा गाडी नि भयो खामो
अब चिया सिया खाएर अहिले त माथि आयो।
त्यति भयो नि भयो।
भयो।
ल चिया पाक्यो। चिया खाएर मेरो फेरि आज सामान हेर्नुपर्छ क्या, मैले एक बोरा सामान ल्याउनुपर्छ उताबाट।
चिया खाने हो? खाने हो?
खाने हो पकाने
बल्ल म त्यहाँ बल्ल डोरी दिन लगाएको होइन, त्यहाँ बाँस दिएँ अनि डोरी दिन लगाएको आएँ, पकाएको छैन।
ल ल।
अब पकाउँछु कति बेला आउँछ? अब कहाँ जान्छ सर?
चामल बुझ्ने चामल
गाइज मच्छरले टोकेर हैरान भयो।
कहाँ
विजयहरूमा सामान ल्याउनु कि अब।
चामल कहाँबाट
अँ विजय घरबाट
कसरी हो बोराको?
1900 हो।
1900?
अँ
कति किलाको?
25 किलोको।
25 किलाको? तँ र तेरो साथी
अँ अल्बुले चिया खाइदिए,
कसले?
अल्बुले। अँ
अल्गुले चिया खाने अरे?
गाइज अल्बर्टले पनि चिया खान्छु भन्यो, माथि होमवर्क गरेर बस्यो। अल्बर्ट आइज कि त्यही ल्याइदिन पर्छ पकाएर। अँ अरे हजुर, राजा जस्तै
बिहे गर्नु पऱ्यो, के पऱ्यो अन्त?
काम गर्न आएन।
पैसा हालिदियो, पैसा हालिदियो
हाले होइन, आज हालिदिन्छु, आज हालिदिन्छु।
हालिदिन्छ मेरो मन त छैन हाल।
होइन, अहिले 50 रुपियाँ।
है, 100 रुपियाँ हाल्यो, 100 रुपियाँ।
100 रुपियाँ हालिदिएँ।
अहिले 50 रुपियाँ हालिदियो।
100 रुपियाँ हो।
100 रुपियाँ।
अँ।
अझै भए छैन होमवर्क? हँ, कतिवटा छ र होमवर्क आज?
5।
कसको सारेको यो? कसको सारेको? साथीको? अनि होमवर्क पनि साथीको सार्ने हो? गाइस हेर्नु त, होमवर्क पनि साथीको सारे हो, आफै नगरेर। अब बियाली हो तेरो बियाली। बियालीमा फेल भयो भने 9 क्लासमा जान पाइन्न, थाहा होला नि।
टाउको दुखेको
हेर्नु त, यसरी सारेर बसेको कसको हो? सधैँ सार्छस् होमवर्क कि आज मात्रै हो?
कहाँ सारेको र?
ए, भर्खर यो सारेको हो कि होइन?
नभएको।
नभ्याएको त स्कुल गएको थिएनस् नि? दिनदिनै स्कुल गह, त्यही पनि नभ्याएको अरे। साथीले भ्याउनु तैँले नभ्याउनु हुन्छ र?
यो अर्कै सेक्सन हो, म अर्कै सेक्सन हो।
अनि दुइटा सेक्सनको कसरी मिल्यो? त्यो नसारै नसार, म सरलाई भनिदिन्छु। भनिदिउँ सरलाई?
टाउको दुखेको जान्न।
जान्न म। त्यो होमवर्क सारेर टाउको दुखेको। नसार त आफै गर त, टाउको सन्चो हुन्छ। यसरी फटाफट सारे है, केही बुझेकै छैन होला। कुन सब्जेक्टको यो?
कम्प्युटर।
गाइस, यो कोठामा बिहान यो पर्दा खोलिदियो भने यता घाम आउँछ, अनि साँझमा घाम अस्ताउने बेला यो झ्यालबाट आउँछ, ठ्याक्क मिल्छ। बिहालीमा थाहा पाउँछ नि कति गाह्रो क्वेसन आउँछ भनेर। गाइस, अहिले चाहिँ 7 बजेर 36 मिनट गयो। मेरो दाँत फेरि दुख्यो, हिजो दुखेको थियो, आज दिनभरि सन्चो थियो, हिजो राति दबाई खाएर अहिले फेरि दुख्यो। भोलि अब जचाउन जानु पर्यो हस्पिटल। बोल्न नि भएन, गिजा सुन्ने छ गाइस, यताको गाला सुन्ने छ, यताको भन्दा यता अलिक ठुलो छ होला है गाला। कस्तो दाँत दुखाइ कस्तो हुन्छ गाइस, एकदम भन्नै सकिन्न। बरु हात काट्यो भने त्यति दुख्दैन, दाँत दुखेको त भन्नै सकिन्न गाइस, एकदम दुख्यो। बरु के के गर्न मिल्छ दाँत दुखेको बेलामा हजुरहरूलाई थाहा छ भने होम रेमेडी कमेन्ट गर्नु होला। त्यही पनि म भोलि हस्पिटल जान्छु। यहाँ भरेको दाँत हो कि गाइस, भरेको दाँत के हो के हो, 3-4 वर्ष अगाडि भरेको। गाइस, एउटा उपाय त मलाई पनि थाहा छ, मन तातो पानी लिने, त्यसमा नुन हाल्ने अनि कुल्लु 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 कुल्ला गर्ने। त्यही गरौँ है, अब अलिकति ठिक हुन्छ कि। दबाई पनि धेरै खानुहुन्न। भयो, अब अलिकति चिसो पानी मिसाउनु पर्यो। गाइस, अब चाहिँ भात खान अलि मिलेन, दाँत दुख्छ, ओट्स बनाएर खान्छु। यो आमाले खाँदै हुनुहुन्छ यता रोटी, आराध्या, अल्बर्ट, बुवाले खाएर गइसक्नुभयो। गाइस, ओट्स पनि पाक्यो। ए, यस्तो भयो, एक कटौरा अलिक धेरै भयो जस्तो लाग्छ मलाई। फर्स्ट टाइम बनाएको मैले ओट्स। ल, अब चाहिँ टेस्ट गरौँ है कस्तो भयो। फर्स्ट बाइट, फर्स्ट बाइट भन्छ कि फर्स्ट it भन्छ, के भन्छ guys?
First bite.
First bite हो रे।
बाइट, ए बाइट है।
मिठो भयो। बेलुका बेलुका सधैँ ओट्स खानुपर्छ क्या। खानुहुन्छ कि हुन्न गाइस? भात नखाइकन बेलुका बेलुका सधैँ ओट्स खाने।
हुन्छ।
हुन्छ?
हुन्छ।
अल्बर्टले टिभी खोल्यो, म यहाँ बसेको फाइदा उठायो।
के अन्त?
मैले भ्याएर बल्ल माथि जानुपर्छ नि त, म माथि गएर खाइदिन्छु, त एक्लै बस्छस्। गाइस, अहिले चाहिँ रातिको 11 बज्न लाग्यो। अब चाहिँ म भ्लग एडिट गर्न सुरु गर्छु, अनि मेरो नोट पनि बनाउन छ आज, होमवर्क गर्न छ धेरै। अब आज पनि 1-2 बज्छ होला सुत्ने बेलामा। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye, bye guys. Guys, अहिले चाहिँ पानी पर्न सुरु भयो फेरि, अब सुत्ने बेला मजा आउँछ, आनन्द आउँछ पानीको आवाज सुन्दै सुत्ने। Bye guys.